रविले त चाह्यो भने एक दिन एक महिनामा निकाल्न सक्छन्। बालेन र रवि बिच कहीँ बिच अलिअलि के पाकिरहेछ कि भन्ने खालका आशंकाहरू
छ कि हो। हामी अलिकति के भने क्युरियोसिटी बढिराख्ने मान्छे हो त हो।
बढी जान्ने हुने।
पहिला पहिला के थियो भने पार्टी अध्यक्ष र प्रधानमन्त्री एउटै भएको हुनाले जहाँ पनि उही नै पुग्ने,
जसले जति विरोध गरे पनि, जति टिका टिप्पणी गरे पनि बालेनलाई अहिले चलाउन सक्ने अवस्था छैन।
चलाएर को आउँछ, खै किन के काम प्रधानमन्त्रीको त्यहाँ बैठकमा जाने के काम भन्ने होला। त्यस्तै चाहिँ भारतमा ओली मोदी पनि जाँदैन, ट्रम्प पनि जाँदैन आफ्नो पार्टी कार्यालयमा। आफ्नो काम एउटा छ, ए भाइ डाक्टरको काम इन्जिनियरको अफिस दौडेर जाने हो भने मलाई त तपाईँले भन्नु नगएको ठिक छ, किन जाने? संसदीय दलको बैठकमा गइहाल्छ
अस्ति त त्यहाँ पनि गएनन्।
होइन। अब संसदीय दलको त एजेन्डा हुनु पऱ्यो नि त, बैठकको लागि बैठकमा त किन जाने, एजेन्डामा किन जाँदैन, निर्णय गर्नु पऱ्यो कि जाँदैन। त्यो मलाई के लाग्छ भने यो हामी कस्तो लाग्यो नि, हामी हिजो यस्तो परम्परा हुर्क्यौँ, त्यसलाई नयाँ तरिकाले काम गर्दा सबै चाहिँ उटपटाङ्गै होला कि भन्ने जस्तो गरी भय क्रिएट छ क्या हामीलाई, जान्दैन नयाँ तरिकाले।
सरकारले लिनुपर्छ भन्ने आवाज पनि उठिरहेछ। यो कुरालाई कसरी हेर्नुहुन्छ? सरकारको जिम्मेवारी हो यो त भन्ने भन्छन् क्या।
अब होइन के गरी किन किन आत्महत्या गर्नुभयो भन्ने कुरा त कसैले आत्महत्या विभिन्न कारणले गर्छन्। अब यो देशमा करिब करिब वर्षको 4000 आत्महत्या गर्छन्। किन गर्छन्?
होइन, उहाँको त घर भत्कियो।
होइन, मानसिक घर भत्के त अरूको पनि भत्केछ, अरूले किन आत्महत्या गरेन? हेर्नुहोस्, मानसिक रोग हो, उसलाई दिनुपर्ने उपचार दिनु भएन, बसे भयो। अब उसलाई एउटा धक्का पर्न साथ उसले चाहिँ प्राणलाई छोड्छ, त्यो झिलिक्क बत्ती बल्लाउँछ प्राण जाने भन्ने हुन्छ नि, त्यो भएर बसिरहेको हुन्छ। आत्महत्या पनि मान्छेले गर्छ सितिमिति। सुकुम्बासीमा बस्न पाए, सुकुम्बासीमा त म अर्काको बसिरहेको छु भन, मलाई ठाउँ दिए पो भन्छ होला त त्यसले त। सबैले ठाउँ पायो उसले नपाउने हुन्थ्यो होला त, पाएछ सबैले खान पाएछ, मजाले पढ्न पाएछ। त्यो होइन, त्यो मेडिकल कन्डिसन हो, हेल्थ कन्डिसन हो। हेल्थ कन्डिसनमा कहिलेकाहीँ सानोतिनो कुराले ट्रिगर गर्छ, त्यो भएको। अर्को कुरा के हो त भित्र अझै छानबिन भएको छैन।
छैन।
हेर्नुहोस् के हुन्छ भने मैले अरू अर्को देखाएको छु, आत्महत्याको केस नलियो यसलाई, आत्महत्याको त हामीले उसलाई संवेदना छ होइन, अहिले जसरी मृत्यु भए पनि जो मृत्यु हुन्छ नेपाली नागरिक मलाई संवेदना छ होइन। तर त्यो सुकुम्बासी बस्तीमा उनीहरू धेरै समयसम्म बसिरहेको हुनाले त्यहाँ हुकुमबासीको डेरामा हुकुमबासीलाई पैसा तिरेर घर किनेका पनि छन्, जग्गा किने पनि छन्, कुनै त्यो लिगल भएन। अब चलाइदिएपछि त मेरो सम्पत्ति पनि यो पनि गयो त भएछ, हुकुम पैसै भएको मान्छे पनि
त्यो त अनामनगरमा देखियो त, चामलिङलाई त सबैले पैसा भाडा त्यहाँ उसलाई बुझाउँदो रहेछ नि त।
हो। अब त्यो नि भाडा मात्र होइन, घरै किनेका पनि छन्। एक तपाईँले मैले किने कागज बनाएर के बुझ्नु भएन, आखिर वर्षौँदेखि बसिरहेको छ, के भयो तपाईँलाई बस्न पाइहाल्यो। अब त्यो भएको सम्पत्ति अथवा कहाँबाट छोराले पठाइदिएको अरे अरबबाट फलानु पठायो, त्यहीँ घर थपेर 40 लाख 50 लाख बनाएका पनि छन्। अब निकाल्दैनन्, अनि के गरौँ त म भन्दा नेताजीले बस्नु तपाईँको निकाल्दैनौँ हामी। अनि यसलाई डोजर चलाएपछि त उसको त भयोभरको स्त्री सम्पत्ति सबै बाँच्नुको आधार भएन नि, जुवामा हारे जस्तो भयो, अनि आत्महत्या गर्छन्।
फ्रस्ट्रेसन। जस्तो अर्को कुरा,
त्यस कारण यसलाई हामी के नभने यसलाई अर्कै ढङ्गले लिउँ। बरु डोजर चलाएर आत्महत्या गर्ने भनेको त त्यसको कसैले जिम्मा लिने कुरो भएन। अब डोजरले किचिदिएको भए, पुलिसले हानेर त्यसलाई लखेट्छु भन्दा मरेको भए एउटा कुरा हो। त्यस्तो कुराहरूलाई चाहिँ नि हामीले किन भयो कसो भयो नबुझिकन अहिले हामीले यता जोड्न जरुरी छैन। कोही मान्छेले आफ्नो प्राण त्याग गर्दैन। सरकारी जग्गा खोला कब्जामा गएर बस्ने अनि सरकारले खोल्छु भन्दा आत्महत्या गर्ने भए त के अर्थ भयो त्यसको?
अब जस्तो अर्को कुरा, अब सबै नियुक्तिहरू एकदम खुला प्रतिस्पर्धाबाट दरखास्त आह्वान गरेर इक्जाम लिएर त्यसको समिति बनाएर गर्ने कुरा छ। जस्तो विश्वविद्यालयका कुलपतिहरूको कुरा रह्यो होइन, अन्य नियुक्तिहरूको कुरा रह्यो, अब त्यो त सम्भव होला। यसै गरी मुख्य सचिव पनि खुल्ला प्रतिस्पर्धाबाट लोकसेवाबाट लिन सक्ने अवस्था हो कि होइन, के हुन्छ यसमा?
छैन अहिलेसम्म त। अब तर निजामती सेवा ऐन, लोकसेवा ऐन संशोधन गरे जस्तो लागेन। निजामती सेवा त सङ्गठनहरूको देख्यो र त्यो चाहिँ नि अलिकति त्यो एउटा विकल्प मध्येको एउटा सुनाएको कुरा होला, तर त्यता जान्छ जस्तो लागेन। किन हामी बेलायती सिस्टम हो, करियर ब्युरोक्राटले चलाउने हो। तपाईँले पोलिटिकल अमेरिका जस्तो हो, अमेरिका जस्तो स्पल सिस्टम होइन होइन। अमेरिका विश्वमा राष्ट्रपति त्यो त्यही कानुनै त्यही हुन्छ, आउँछ सबै टिम फाल्छ, नयाँ टिम आउँछ। त्यस्तो होइन यहाँ। यहाँ चाहिँ नि ब्युरो करियर लोकसेवा छ, लोकसेवाको अधिकार छ, सिफारिस भएको मान्छेमाथि जाने हो, चाहे डाइरेक्ट लिएर आए पनि लोकसेवाबाट ल्याउनु पऱ्यो, मिल्ला नमिल्ने भने। तर अक्सर त्यस्तो छ नि, यो बेलायती सिस्टम, पार्लियामेन्ट्री सिस्टममा त्यस्तो छैन। कुनै कुनै एडभाइजर दिन पाइहालिन्छ, विशेषज्ञ पद दिन पाइन्छ होइन, तर त्यो ल्याउँछ भन्ने छैन। तर एउटा मान्छे चर्चा चलाइरहेका छन् कि यहाँ चलेको हुनाले जे पनि गर्ने अधिकार छ, जे पनि गरिदिन्छ कि भनेर अलिकति मान्छे अत्तालिएको हो कि।
आत्तिए।
तर त्यो त्यस्तो हो भने गलत हो, त्यो बाटो जानु गलत हुन्छ मेरो अनुभवले। किनभने तपाईँले यो नेपाल भनेको इन्स्टिट्युसनल मेमोरी व्यक्तिले लिएर आएको छ अनुभवमा, संस्थागत रूपमा केही डाटा छैन, खोज्दा तपाईँ केही पाउनुहुन्न। तपाईँ नेपालको नेताहरूको विकिपिडिया हेर्नुहोस् न, छँदै इन्फर्मेसनै छैन। बाहिरको हेर्नु भने सारा इन्फर्मेसन भेटाइन्छ हरेक सांसदको। यहाँ त नेताहरू भने कसैले इन्ट्री पनि गर्दैन कि को हो भन्ने। च्याट जिपिटीले त न्युज आएको हुनाले हेर्ने भयो, विकिपिडियामा देखा पर्दैन।
अब यो ब्युरोक्रेसीलाई अझै बलियो बनाउन, अझै चलायमान बनाउने उपायहरू के के हुन सक्छन्? जस्तो केन्द्र सिंहदरबारको भित्रको मात्र कुरा होइन, प्रदेश स्थानीय तहदेखि लिएर साना साना जति कार्यालयहरू छन् यिनलाई एकदमै चलायमान कसरी बनाउन सकिन्छ? अब सरकारले के गर्न सक्ला यसमा?
यो बलियो भनेको के भने प्रभावकारी हो भने हो कि बलियो त बलियै छ, कानुन त्यही हो, संविधान त्यही हो, त्यो सबै त्यो हिजो किन कमजोर बनाइयो भन्ने कुरा दलीय राजनीतिकरणले गर्दा, राजनीतिकरणको तपाईँको त्यो भूतको छाया झिक्दिने साथ त्यो लिएर जस्तो अहिले हामी देखिरहेको छौँ काम भइरहेछ।
बलियो छ, चलायमान।
यही त हो नि खोजेको जनताले, योभन्दा बढी खोजेको छैन। कति राम्रो के गरेको छ र? केही पनि गरेको छैन। तिमीले गर्नुपर्ने काम गर है, हाम्रो हस्तक्षेप छैन, गडबड गऱ्यो भने हामी ठिक छैन भन्ने भरमै भइरहेछ त। यो निरन्तर चलोस्। एक दोस्रो कुरो, कर्मचारीलाई तपाईँले दबाब, अहिले सुरु सुरुमा त देशकै लागि सेवा गरेको छु, ठिकै छ, सरकार पनि आएको छ, अब आफूले हाम्रै देश हो, तर उसको घरबार चल्नु पर्यो। यो जागिरले भात खान पनि पुग्दैन। तपाईँ चाहिँ सब टाइट गर्छु भन्नुहुन्छ, अब तपाईँ भात खाने मात्र होइन, छोराछोरी पढाउने सबैको तपाईँ पुग्ने गरी यो जागिर खाँदाखेरि तपाईँको जीवनमा चाहिँ नि जिन्दगीमा बेकारमा जागिर खान्छु भन्ने नपरोस्, कमसेकम इमान्दारीपूर्वक 8 घन्टा बसेर काम गर्दाखेरि मेरो जीवन चाहिँ नि यति पढे लेखेको मान्छे यति छ भने मेरो चल्नुपर्छ भन्ने चाहिँ चाहियो कि पारिश्रमिक तलब हो, त्यो चाहियो। अब तैँले बालुवा पेलेर तेल निकाल भन्यो भने तेल चाहिँ नि सुरु सुरुमा त अलिअलि निस्के जस्तो गर्ला, फेरि हावा खान्छ। यो नेताले भन्दै नोकर होइन नि, नेता मालिक होइन नि। तपाईँ काम ड्युटी गर्नुहोस् है भने ड्युटी त गर्नु कति गर्न सक्नुहुन्छ तपाईँ ड्युटी? दिनको आधा घन्टा काम गरे बापत जति आम्दानी हुन्छ, 1 घन्टा जति 1 घन्टा काम गरेर जति हो त्यति बराबर तलब छ तपाईँको। 7 घन्टा
अब यही कुरा गरिरहँदा महँगी हेर्नु न, महँगी एकदमै बिस्तारै बढिरहेछ। अब बजेट भाषण हुने होला यहाँ पछाडि, सधैँको नियम हो यो, प्रत्येक आर्थिक वर्षको अन्तिममा चाहिँ महँगी बढेकै हुन्छ, बजेट भाषण आउँछ अनि महँगी बढ्न सुरु हुन्छ। अहिले पनि बढी नै रहेछ, पहिले त तुलनामा धेरै छ। यो महँगीको कुरा एउटा भयो। अर्को कुरा तपाईँ कसरी हेर्नुहुन्छ, काठमाडौँका घरबेटीहरूले भाडा एकदमै बढाइरहेछन् अहिले, कोठा पाउनु मुस्किल, अनि भाडा त्यही पहिला 5,000मा पाउने रुम अहिले 10,000 पर्न थाल्यो, अब पहिला 10 पर्नेले 18 15 पर्न थालिसक्यो होइन। यो कुरालाई सरकारले कसरी लेभलमा ल्याउन सक्ला, मापदण्ड कसरी बनाउनु पर्ला? यसले त अब जस्तो भाडामा बस्ने नागरिकहरूको त एक खालको बिजोग हुने अवस्था देख्दैछु म।
त्यो छ, बढी त रहेको, जहिले पनि बढिरहेकै छ, घटेको त कहिले पनि सुनिन्न। तर घर खालीहरू पनि छ, भाडा नलाएर घर खाली पनि उति नै छ, सटर बन्द पनि देखिन्छ। अर्को भाडा लाएर भाडा तिर्न नसकिने, जुन भाडा बसेर कमाएर तिर्छु भने त्यसरी पैसा पनि छैन के, उसको आम्दानी पनि खतम छ, भाडा तिर्न सकेको छैन। एक त भाडा लगाउँदैन, उसले भाडा तिर्न सकेको छैन होइन। अर्को कुरा के भने भाडा नतिर्न सक्ला भने पहिले 1 वर्षको एडभान्स नभए म दिन्न भन्ने पनि छ। फेरि भाडाको समस्या काठमाडौँमा हो, खास गरी अरू ठाउँमा छैन। काठमाडौँमा सबैले भाडा खानको लागि बनाएको घर हो, आफू बस्नलाई धेरै चाहिँदैन। यहाँ मान्छेले 4वटा 5वटा 10वटा घर पनि बनाएको छन्, सुकुम्बासीमा त 8वटा 9वटा बनायो भने देख्नुभयो भाडै खाना। टहरोहरू तल तल त्यो तिरपाललाई लगाएको पनि भाडा खाना।
तर यसमा एकरूपता होइन, एउटा मापदण्ड त
कोही संसारमा कहीँ पनि उसो गर्न सक्दैन। त्यो निजी मामलामा तपाईँले भाडा दिनुपर्छ भन्ने ग्यारेन्टी छैन। मेरो घर मैले किन भाडा दिनु तपाईँलाई? भाडा दिनलाई बनाएको घर भने त्यसै किसिमको लाइसेन्स लिनुहोस् न। अब के गर्नुहोस् भने भाडा दिने हो कि आफू बस्ने हो, पहिला रेजिडेन्सियल घरमा भाडा दिन पाइन्न, गर्नुहोस्। भाडा दिने भए भाडा दिने गरी घर बनाउनुहोस्, अनि तपाईँले प्राइस रोक्नुहोस्, ताकि घर बनाउने बेलामा तपाईँलाई कति कर छुट दिने हो, के दिने हो, कसरी दिने हो, सबै कुराको हेरोस्।
अब जस्तो हामी जो पनि नागरिक भाडामा बस्नुहुन्छ उहाँले घरबाल कर तिर्नुहुन्छ 10%, तर घरबेटीले घरबाल कर तिरेको रेकर्ड त कहीँ भेटिन्न। यो त ल्याक भयो नि होइन र?
हो, त्यो त कर प्रणाली हो। अब राजस्व विभागले हेरोस् त्यो
यसलाई पनि सुधार्न आवश्यक छ।
सुधार होइन, त्यो त प्रभावकारी कर तिर्नबाट तिरे पनि हुने नतिरे पनि हुने, कस्तो के को सुधार हो? तिर्नै पर्छ नि। लिनेले नलिदिएपछि राख्ने भनेपछि के गर्नुहुन्छ? कर त तिर्नै पर्यो।
त्यो बिचको पैसा 10% पैसा त त्यो गैर कानुनी भयो नि।
गैर कानुन त होइन, कर नतिरेकोमा कर तिर्नुपर्छ, लाइबिलिटी वा दायित्व हो। सरकारले चाह्यो भने लिन सक्छ। कहाँ कहाँ हातले 10 रुपियाँ लिनेलाई 100 रुपियाँ खर्च गर्नुपर्छ के? लिन त लिने, 2 आनाको मुर्गालाई पकाउन 4 आनाको मसला भए त्यो मुर्गा खानुको के मतलब? यो प्रशासन भनेको चिज कस्तो हुन्छ भने it cost, खर्च लाग्छ के? कानुनमा तिर्नै पर्छ हो, तिराउनु पर्छ हो, तिराउन तिर्न पनि त खर्च लाग्छ नि, त्योभन्दा बढी लाग्छ। त्यस कारण जरिवाना भन्छ नि, बेसरी जरिवाना ठोक्नु त आफै गएर बुझाउँछ। एक महिना दिएन भने 200 डबल, अर्को महिना डबल, अर्को महिना युरोप अमेरिकामा पनि त्यसै गरिदिन्छ, ठोकिदिन्छ जरिवाना। अनि दौडी दौडी अब तर के भने बुझाउनु पनि सजिलो हुनु पऱ्यो क्या, त्यहाँ क्युआर कोड हुनु पऱ्यो, यो हुनु पऱ्यो, डेटा प्यान नम्बर फ्याट्ट थिच्नु पऱ्यो, दौडेर दिनभरि लाएर कर बुझाउने 100 रुपियाँ बुझाउनु त्यस्ता पनि कोही तिर्छ?
लाइन बसेर
कति छ कति छ काम गर्ने। अब हामी सुकुम्बासी र ऐलानीको पछि लाएर बसेका छौँ। तपाईँ हाम्रो धान ओ सपना मल्ल ओ त्यो सुशीला कार्की भनेछ भयो कि त्यो यिनीहरूको जति कुरा गरे पनि हाम्रो कुनै काज चल्नेवाला छैन। हेर्नुहोस्,
जसले जति विरोध गरे पनि जति टिका टिप्पणी गरे पनि बालेनलाई अहिले चलाउन सक्ने अवस्था छैन।
चलाएर को आउँछ? चलाएर ओली आउँदैन, प्रचण्ड आउँदैन, त्यो धार्का आउँदैन, त्यो दुर्गा प्रसाई आउँदैन, चलाउँछ कसले?
चलाउन सक्ने भनेको रवि मात्रै।
बस त्यो पार्टीभित्र हो।
रविले त चाह्यो भने एक दिन एक महिनामा निकाल्न सक्छन्।
अनि नभनौँ, त्यो त अब पोलिटिकल कस्ट छ, रिस्क छ होइन। त्यो राजसभा भन्ने पार्टीको आन्तरिक मामला भयो।
तर त्यो आन्तरिक मामला त भयो, राजसभाको कुनै पनि मिटिङमा बालेन जाँदैनन्। सायद कार्यालय एकपटक गए, एकैपटक 10 मिनट बसेर मधेसतिर हानिए। त्यहाँ पछाडि पनि कार्यालयको नाम बिर्सिए क्या, कार्यालयको स्थान पनि बिर्सिए कि अहिले होइन। उनी चाहिँ त्यो बैठकहरूमा त्यो सम्मेलनहरूमा नजाने कारण चाहिँ किन होला खास? तिमीले
खै के काम प्रधानमन्त्रीको त्यहाँ बैठकमा जाने के काम भन्ने होला? त्यस्तै चाहिँ भारतमा ओली मोदी पनि जाँदैन, ट्रम्प पनि जाँदैन आफ्नो पार्टी कार्यालयमा। आफ्नो काम एउटा छ, ए भाइ डाक्टरको काम इन्जिनियरको अफिस दौडेर जाने हो भने मलाई त तपाईँले भन्नु नगएको ठिक छ, किन जाने? संसदीय दलको बैठकमा गइहाल्छ
अस्ति त त्यहाँ पनि गएनन्
होइन। अब संसदीय दलको त एजेन्डा हुनु पऱ्यो नि त, बैठकको लागि बैठकमा त किन जाने? एजेन्डामा किन जाँदैन? निर्णय गर्नु पऱ्यो कि जाँदैन? त्यो मलाई के लाग्छ भने यो हामी कस्तो लाग्यो नि, हामी हिजो यस्तो परम्परा हुर्क्यौँ, त्यसलाई नयाँ तरिकाले काम गर्दा सबै चाहिँ उटपटाङ्गै होला कि भन्ने जस्तो गरी भय क्रिएट छ क्या हामीलाई। जान्दैन नयाँ तरिकाले। कुन देश, धेरै देशहरूमा पार्टी सभापति र पार्टी प्रधानमन्त्री फरक पनि छ कि, विवादै छैन। इन्डियामा विवादै छैन, यहाँ भर्खरको यङ छ, 45-46 वर्षको अध्यक्ष। अब अध्यक्ष हुनु नहुनु के, पार्टीले गर्ने केही सम्मेलन सभा सम्मेलनहरूमा गर्छ, प्रधानमन्त्री गए पनि हुन्छ, नभए अध्यक्षता त्यहाँ गरिसके नि। पार्टीमा बालेन किन जानु पऱ्यो, प्रधानमन्त्री किन जानु पऱ्यो, त्यहाँ अध्यक्षै छ त भन्ने पनि होला। त्यो फेरि उनीहरूको गयो भने हामीलाई आपत्ति छैन, नगए पनि हामीलाई कुनै गुनासो छैन। हेर्न पाए, अनुहार देख्न पाए, फोटो खिच्न पाए रमाइलो होला भन्नेलाई होला होइन। मलाई त त्यो फोटो खिच्ने पनि रहर छैन। ए मेरो दृष्टिकोण यस्तो उदार होइन, जुन कुराको सरोकार छैन त्यसमा सरोकार नलगाऊ। तपाईँलाई के सरोकार उसको पार्टीमा गएको कि को गएन, मिया बिबीको कुरा, लोग्ने सासूले यो गर्यो त्यो गर्यो भनेर हामीलाई के खान्छौँ? हामी नचाहिने नचाहिने कहिले सुशीला, कहिले सपना, कहिले दुर्गा, कहिले म, ए भाइ हाम्रो काम छैन केही, आफ्नो बारेमा चिन्तै छैन। हेर्नुहोस्, आफ्नो बच्चा कहाँ हावा खाइसक्यो
होइन। जस्तो उनी बैठकमा नजाँदा होइन, अनि त्यो भेटघाट नभएको बाहिर कुराहरू नआउँदाखेरि बालेन र रवि बिच कहीँ बिच अलिअलि केही पाकिरहेछ कि भन्ने खालका आशंकाहरू
छ कि हो। हामी अलिकति के भने क्युरियोसिटी बढिराख्ने मान्छे हो त हो।
बढी जान्ने भन्ने।
पहिला पहिला के थियो भने पार्टी अध्यक्ष र प्रधानमन्त्री एउटै भएको हुनाले जहाँ पनि उही नै पुग्ने।
त्यो त काटियो नि। प्रधानमन्त्री र पार्टीको अलगै गरिन्छ भने राजसभाको नीति हो, फेरि नीति फेरिन सक्छ, आजसम्मको नीति हो। अनि तपाईँ अनि त्यो नीति पनि अर्कै छ, अनि तपाईँले यो भएन यो भएन भने त त्यो अरू दलको नीति जस्तो ठान्यौँ नि हामीले, होइन? हारेको हुनाले हो, न त पार्टी सभापति संसदीय दलको नेता हुन्थे अरूको, अन्त सबै हारे, प्रचण्ड एउटा जिते, त्यो एउटा भएको छन्,
ती पनि कहाँ छन् थाहा छैन।
त्यही प्रचण्ड बिचरा रन्थनिया छन्, सबले छोडिसक्यो दायाँ माथि तल। यो सबै त हुन त हो, गफको लागि त मजै आउँछ, काम धाम केही उपलब्धि छ, गए पनि उपलब्धि छैन, नगए पनि उपलब्धि छैन,
अब यी पुराना राजनीतिक दलहरूको बाटो चाहिँ के होला, पाटो के होला होइन?
होइन? पुरानो राजनीतिक दलको बुढा छ भने यसको भविष्य छैन भनेर अगाडिदेखि भनेको, यो दुर्घटना हुँदैन थियो, बुढाहरूले आफ्नो शक्ति हस्तान्तरण गरेको भए। अझै पनि छोड्न चाहन्न भनेको भविष्य छैन।
जस्तो अर्को कुरा, निर्वाचन बहिष्कार गरेर शेरबहादुर देउवा दम्पति विदेश हानिनुभयो। अब सरकारले रेड नोटिस जारी गर्यो, प्रमाण पुगेन भन्ने थियो प्रहरीले होइन, फेरि प्रमाण त्यहाँ बुझाइएको भन्ने कुराहरू आइरहेछन्। अब के उहाँ भाग्नु भयो त आउने स्थिति नभए हो, देशमा धेरै समय भइसक्यो बहिष्कारै गरेर हिँड्ने, पार्टीको पूर्व सभापति भएको, 4-5 पटक प्रधानमन्त्री भएको मान्छे, कसरी हेर्नुहुन्छ यो माहौललाई?
यस्तो भयो।
जिम्मा लिनु पर्दैन, अपनत्व लिनु पर्दैन?
अब थुनामैबाट जोगिने जति दिन जोगिन्छ जोगी मरे थियो, बुझ्नुभएन? कुन देशमा छ हाम्रो सुपुर्दगी सन्धि इन्टरपोलले लिन मिल्ने देशमा छ कि छैन अहिले त तपाईँलाई थाहा छैन। सुनेको छु यताबाट सिङ्गापुरबाट हङकङ गएको अरे, हङकङसित के छ हाम्रो नेपालको,
सुदर्गी सम्बन्धी के छ?
र मलाई त्यहाँ गएर कारवाही गर्छ जस्तो शेख हसिना भारतमा बसेको बसेको चाहिँ मृत्युदण्ड सुनाइसक्यो।